हेलो गाइसहरू, म चाहिँ आज आलुको रिल्दोक बनाउन लागेको छु। यो चाहिँ भयो दुईवटा आलु, ठुलो ठुलो आलु छ, काटेर यति पिस पिस गरेको छु। आज चाहिँ अलिक पानी पानी पर्ला जस्तो भएको छ, त्यही भएर म रिल्दोक बनाउँछु है। अब यति थोरै पानी राखेर यसलाई उसिन्ने है। ल हेर्न सक्नुहुन्छ गाइसहरू, आलु चाहिँ मजाले उसिनिसकेको छ है। अब यसलाई चाहिँ म 1-1.5 घन्टाको लागि चाहिँ यत्तिकै सेलाउन राख्नुपर्ने हुन्छ है। यो चाहिँ मुडेको आलु है, मुडेको आलु यस्तो फक फक परेको यस्तो आलु चाहिँ चाहिन्छ है रिल्दोको लागि। यस्तो भइसकेको छ सबै। अब यसलाई चाहिँ म 1-1.5 घन्टाको लागि राखिदिन्छु। अब चाहिँ मेरो अर्कै फाल्टो कामहरू गर्नुपर्छ, त्यति दिनसम्म यो चाहिँ सेलिँदै गर्छ है त। तातो छ तातो, यस्तो हुन्छ मुडेको आलु चाहिँ, आलु जस्तै क्या फस फस परेको। यो चाहिँ बनाउने हो नि त रिल्दोक, अरू आलु चाहिँ फेरि हुँदैन नि, अरू आलु चाहिँ स्टिकी हुँदैन अनि बनिँदैन कि रिल्दोक। यो चाहिँ एकदम उसिनेर खाने आलु है साथीहरू, त्यो मात्रै हुन्छ। ल मैले यसलाई एकछिन 1 घन्टाको लागि राखिदिएको छु है साथीहरू। रिल्दोकमा हाल्नको लागि चाहिँ प्याज भयो, लसुन, टमाटर अनि यो चाहिँ जिम्बू है, लेकको जिम्बू। यो चाहिँ बोक्रे टिमुरहरू, नाम पनि थाहा छैन मलाई यो बोक्रे टिमुरै। अब यति लाएर चाहिँ म रिल्दोक बनाउँछु है। मेरो इन्ग्रिडियन्टमा आज यति छ है। मैले चाहिँ यो कराईमा पानी राखेको छु, चिसो पानी, किनकि यो एकदमै तातो तातो छ है। आज चाहिँ मसँग अलिक टाइम छैन यसलाई पर्खिराख्ने, अनि यसलाई मैले यसरी नै राखिदिन्छु, किनकि यो छिटो एकदमै छिटो सेलेर चाहिँ यो चिसो हुनुपर्छ, अनि मात्रै रिल्दोक बन्छ है। मसँग आज एकदम समय कम छ क्या, त्यही भएर यसलाई चाहिँ मैले यहीँ हुन दिएको। अब यो यहीँ हुन्छ 1 घन्टासम्म। ल अब यो हल्लिँदै बस्छ नि त यतानिर हो। अब यता हुँदै गर्छ, मेरो चाहिँ अर्को कामहरू गर्नुपर्छ है साथीहरू। यसलाई चाहिँ साथीहरू यसो मजाले म्यास गर्नुपर्छ है। यसले चाहिँ गर्ने, यसले एकदम एनर्जी आउँछ नि त। अनि यस्तो स्टिक यस्तो निस्किन्छ निस्कियो भने त यस्तो यस्तो स्टिक निस्किनुपर्छ ढेँडो जस्तो। यसरी बल लाग्छ यसलाई चाहिँ फेरि। आम्मामा, हात दुखिसक्यो। यो रिल्दोक बनाउनु चाहिँ गाह्रो छैन है साथीहरू, एकदम सजिलो, एकदमै सजिलो छ, एकदम सजिलो। यसलाई केही सामानै चाहिँदैन धेरै जस्तो। यो चाहिँ हामीले आलुको दाल खास्थे हो।
अब चाहिँ यो आलुलाई यसरी हात डुबाउने, यसरी हाल्ने। यसरी डल्लो डल्लो पार्दै हाल्ने है साथीहरू। अनि बेला बेला यसरी पानीमा डुबाउने हात औँला। ल कति सजिलो छ नि त, एकदमै इजी छ, एकदम इजी छ। यति छ भने त अझै छ बाँकी। ल हेर्नु साथीहरू, यति नै हो, केही दुःख गर्नु पर्दैन। कति सजिलो छ रिल्दोक बनाउने। अब यो एकैछिन 1-2 मिनट 1-2 सेकेन्ड उमाल्ने अनि भयो। ल साथीहरू, रिल्दोक रेडी भयो है। अब अलिकति बोक्रे टिमुर यसरी हालिदिनुपर्छ। यो चाहिँ एकदमै लेकको है, एकदमै लेकको पर्यो यो टिमुर चाहिँ। मैले चाहिँ एक चम्चा चाखिसकेको छु नि, कस्तो बाक्लो हुँदै आएको छ। ल रिल्दोक चाहिँ यसरी बनाएर खानु होला है। आज त चिसो चिसो भएको छ काठमाडौँको वेदर चाहिँ। ल यो भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला है साथीहरू। रिल्दोक चाहिँ एकदमै तातो तातो रिल्दोक तयारी भएको छ, हजुरहरूले पनि खाएर इन्जोय गर्नु होला। ल यो भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.